नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र भोलिदेखि बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको आइपिओ खुल्ला हुँदैछ र त्यस कम्पनीको आइपिओमा हामीले कति कित्ता आवेदन दिने, कहाँ गएर आइपिओ भर्ने, पछिल्लो समय त लगानीकर्ताहरूले केसम्म सोच्नु भएको छ भने के साँच्चीकै मेरो सेयरबाट भरेको आइपिओ नपर्ने अथवा ब्याङ्कबाट भरेको आइपिओ पर्ने हुन्छ त? यस विषयमा पनि मैले हजुरहरूलाई चाहिँ केही कुराकानी गर्नेछु। धेरैजनाले प्रश्न सोध्नु भएको थियो यस्तो सम्भव छ कि छैन भनेर, त्यस विषयमा पनि हामीले कुराकानी गर्नेछौँ र यस कम्पनीको आइपिओमा हामीले कति कित्ता आवेदन दिने, कति लगानीकर्ताहरूलाई यस कम्पनीको आइपिओ पर्छ, त्यो सम्पूर्ण जानकारी चाहिँ आजको भिडियोमा दिनेछु। र त्यसै गरी साहस ऊर्जा हाइड्रो पावर कम्पनीले चाहिँ असोज 6 गतेदेखि आजसम्मको लागि चाहिँ आइपिओ बिक्री खुल्ला गरेको थियो र त्यस कम्पनीको आइपिओमा के कति कित्ताको लागि आवेदन पर्यो, कति लगानीकर्ताहरूले आवेदन दिनुभयो, त्यसै गरी हामीलाई त्यस कम्पनीको आइपिओ पर्ने सम्भावना कस्तो रहेको छ, यो विषयमा पनि मैले हजुरहरूलाई जानकारी दिनेछु। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले साहस ऊर्जाको आइपिओको बारेमा हामीले केही कुराकानी गरौँ छोटकरीमा, त्यसपछि भोलिदेखि आउने आइपिओको बारेमा मैले हजुरहरूलाई जानकारी दिनेछु। साहस ऊर्जाको आइपिओमा 3 करोड 43 लाखभन्दा बढी कित्ताका लागि चाहिँ आवेदन परेको छ। बिक्री प्रबन्धक एनआइबिएल एस क्यापिटलका अनुसार अन्तिम दिन आज आइतबार साँझ 5 बजेसम्ममा 24,62,000 भन्दा बढी आवेदकबाट उक्त आवेदन चाहिँ परेको छ र यो आवेदन सर्वसाधारणहरूबाट माग गरिएको भन्दा 5.62 गुणा धेरै हो। र यो साहस ऊर्जाले असोज 6 गतेदेखि हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ 64,40,000 कित्ता आइपिओ बिक्री खुल्ला गरेको थियो र कुल 70 लाख कित्तामध्ये यस कम्पनीले 5% अर्थात् 3,50,000 कित्ता म्युचुअल फन्डहरूको लागि छुट्याएको थियो। त्यसै गरी 3% अर्थात् 2,10,000 कित्ता यसले आफ्ना कम्पनीका कर्मचारीहरूको लागि छुट्याएको थियो भने बाँकी रहेको चाहिँ 64,40,000 कित्ता चाहिँ हामी सर्वसाधारणहरूमा बिक्री गर्न लागि हो। र यस कम्पनीको आइपिओमा बिक्री प्रबन्धकको काम चाहिँ एनआइबिएल एस क्यापिटलले गरेको छ भने इक्रा नेपालले यो साहस ऊर्जालाई समयमै वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम जोखिम जनाउने इक्रा NP BB- rating दिएको छ। यो साहस ऊर्जाले चाहिँ हाल सोलुखुम्बु जिल्लामा 86 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गरिरहेको छ र उसको प्रति मेगावाट लागत 13 करोड 79 लाख 7 हजार रुपियाँ रहेको छ र सर्वसाधारणहरूलाई आइपिओ बिक्री गरिसकेपछि यसको कुल सेयर पुँजी 3 अर्ब 50 करोड रुपियाँ चाहिँ पुग्न जानेछ। हाइड्रो पावर कम्पनी हो, 86 मेगावाट क्षमताको ठुलो हाइड्रो पावर कम्पनी रहेको छ र लगानीकर्ताहरूलाई राम्रो डिभिडेन्ड, राम्रो लाभांश खुवाउन सक्ने क्षमताको कम्पनी हो हाइड्रो पावरमा पनि। त्यसैले कम्पनी राम्रो रहेको छ। जसले आवेदन दिनुभयो, आवेदन दिने मध्येबाट चाहिँ अघिल्लो आइपिओहरू जो जो साथीहरूलाई चाहिँ यस कम्पनीको भन्दा अघि आएका आइपिओहरू परिरहेको छैन, उहाँहरूलाई परोस्, शुभकामना होइन। अब आइपिओ पर्ने सम्भावना त तपाईँले थाहा पाइहाल्नुभयो। 24,60,000 भन्दा बढीले यस कम्पनीको आइपिओमा आवेदन दिइसक्नु भएको छ र त्यसमध्येबाट हामीलाई पर्ने भनेको जम्मा 6 लाख त्यही 40,000 जतिलाई मात्रै पर्ने हो। त्यस कारणले गर्दा चाहिँ अब आइपिओ पार्नको लागि पर्नको लागि चाहिँ भाग्यकै भर त पर्नुपर्ने हुन्छ। तर अलिकति धेरै कित्ता भएको हुनाले चाहिँ यदि हजुरहरूले आफ्नो फ्यामिली मेम्बरहरूबाट पनि आइपिओ भरिरहनु भएको छ भने पक्कै पनि एक दुईजनाकोमा चाहिँ पर्ने सम्भावना देखिन्छ। र त्यसै गरी भोलिदेखि बुद्धभूमि नेपाल हाइड्रो पावरले आइपिओ बिक्री खुल्ला गर्दैछ र यो बुद्धभूमि नेपाल हाइड्रो पावरले भोलि सोमबार असोज 11 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। यस कम्पनीले 8 करोड रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको छ र यसअनुसार यसले प्रति कित्ता 100 अङ्कित मूल्यका दरले 8 लाख कित्ता साधारण सेयर निष्कासन गर्नेछ र यसमध्ये 5% अर्थात् 40,000 कित्ता सामूहिक लगानी कोष र 2% अर्थात् 16,000 कित्ता चाहिँ यसले कर्मचारीहरूका लागि चाहिँ छुट्याएको छ भने बाँकी 7,44,000 कित्ताका लागि चाहिँ हामी सर्वसाधारणहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। र यस आइपिओमा असोज 14 गतेसम्म चाहिँ हामीले आवेदन दिन सकिनेछ र यस अवधिमा चाहिँ सबै सेयर बिक्री नभएमा असोज 25 गतेसम्म चाहिँ आवेदन दिन सकिने व्यवस्था रहेको छ। र अब टाइम थपिने त सम्भावना नै छैन, किनकि जम्मा कति 8 लाख कित्ता साधारण सेयर रहेको छ, त्यसमध्ये पनि यसले सामूहिक लगानी कोषलाई 40,000, कर्मचारीहरूको लागि 16,000 छुट्याएको छ। जम्मा हामी सर्वसाधारणहरूको लागि 7,44,000 कित्ता हो। यो त खुलेको एक घन्टामा नै यो सबै बिक्री भइसक्छ। त्यसैले टाइम थपिने सम्भावना छैन। हामीले चाहिँ 14 गतेसम्म आवेदन दिइसक्नुपर्ने हुन्छ र 14 गतेसम्म आवेदन दिएन भने, 14 गते साँझ 5 बजेसम्म आवेदन दिएन भने यस कम्पनीको आइपिओ चाहिँ हामीले भर्न पाइँदैन। त्यसैले त्यति बेलासम्म चाहिँ हजुरहरूले आवेदन दिनुहोला। र आवेदन हामीले कहाँबाट दिने? यदि हजुरहरूसँग मेरो सेयर रहेको छ भने मेरो सेयरबाट आवेदन दिन सक्नुहुनेछ भने यदि मेरो सेयर लिनुभएको छैन, डिम्याट मात्रै खोल्नु भएको छ, सिआरएन मात्रै छ, मेरो सेयर छैन भने तपाईँहरूले चाहिँ कुन ब्याङ्कबाट तपाईँहरूले डिम्याट अकाउन्ट खोल्नु भएको थियो त्यहीँ गएर हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। कतिपय नयाँ लगानीकर्ताहरू मेरो सेयरको युजर नेम पासवर्ड नआएको कारण चाहिँ आइपिओ भर्नबाट वञ्चित हुनुहुन्छ। यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ, हजुरहरूको मेरो सेयरको आइडी पासवर्ड आएको छैन भने तपाईँहरूले चाहिँ डिम्याट नम्बर र सिआरएन नम्बर छ भने ब्याङ्कमा गएर तपाईँहरूले चाहिँ आइपिओ भर्न सक्नुहुन्छ। र यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ सिभिल क्यापिटल मार्केटले चाहिँ काम गरिरहेको छ र यसको आइपिओमा न्यूनतम 10 कित्तादेखि अधिकतम 50,000 कित्ताका लागि आवेदन दिन सकिनेछ। र हामीले धेरै कित्ताका लागि आवेदन दिन जरुरी पनि छैन, जम्मा 10 कित्ता मात्रै भर्दा हुन्छ, किनकि फेरि 15 गतेदेखि अर्को आइपिओ आउँदैछ। त्यसैले धेरै आवेदन दिएर चाहिँ रकम होल्ड गराइरहनु पर्दैन, किनकि चाडबाड पनि नजिकिँदैछ, हामीलाई खर्चको पनि आवश्यकता हुन्छ हैन। त्यस कारणले गर्दा चाहिँ 10 कित्ता मात्रै भर्नु होला। 10 कित्ता भर्दा एकदमै उपयुक्त हुनेछ। र यस कम्पनीको रेटिङलाई हेर्ने हो भने यो बुद्धभूमिको आइपिओलाई चाहिँ इक्रा नेपालले औसतभन्दा कम आधार जनाउने इक्रा एनपिआइआर BB- rating दिएको छ। र यस कम्पनीले 4.993 मेगावाटको लोवर तादीखोला हाइड्रोपावर आयोजना नुवाकोट जिल्लामा चाहिँ निर्माण गरिरहेको छ। सानो हाइड्रोपावर कम्पनी हो, त्यस्तो ठुलो हाइड्रोपावर होइन। तत्कालै हामीले राम्रो रिटर्नको आश गर्न चाहिँ यो कम्पनीबाट सकिँदैन। भाग्यले हामीलाई यस कम्पनीको आइपिओ पर्यो भने हामी तत्कालै यसलाई केही राम्रो मूल्यमा बेचेर अर्को राम्रो कम्पनीमा चाहिँ सिफ्ट हुन सकिन्छ। भोलि 10 बजेदेखि चाहिँ हामीले यस कम्पनीको आइपिओ भर्न पाइनेछ। र पछिल्लो समय धेरै लगानीकर्ता साथीहरूको चाहिँ एउटा प्रश्न के भने, के हामीले मेरो सेयरबाट भरेको आइपिओ नपर्ने हो त भनेर सोध्नुहुन्छ। हामीले आइपिओ मेरो सेयरबाट भरे पनि, ब्याङ्कमै गएर भरे पनि हामीलाई आइपिओ पर्ने सम्भावना कम हुने होइन। हामीले मेरो सेयरबाट भरेर नपर्ने, अन्य ब्याङ्कमा गएर भर्दा पर्ने भन्ने होइन। त्यस कारणले गर्दा चाहिँ त्यो कुरामा तपाईँहरू शङ्का मान्नुपर्ने अवस्था छैन। यदि हजुरहरूलाई भाग्यमा साथ दिएको छ, लक छ भने तपाईँहरूले मेरो सेयरबाट भरे पनि ब्याङ्कबाट भरे पनि आइपिओ पर्छ। यदि छैन भने तपाईँहरूले ब्याङ्कबाटै भरे पनि अथवा मेरो सेयरबाटै भरे पनि तपाईँहरूलाई चाहिँ आइपिओ पर्दैन। र मेरो सेयरबाट भर्दा नपर्ने, ब्याङ्कबाट भर्दा पर्ने भन्ने किसिमको त्यस्तो कुनै पनि कुरा चाहिँ हुँदैन, कुनै पनि कारण हुँदैन। त्यसैले यस विषयमा चाहिँ तपाईँहरूले शङ्का चाहिँ नगर्नुहोला। पछिल्लो समय आइपिओ नपर्नुको कारण त त्यही नै हो, धेरै कित्ता आउँदैन, थोरै थोरै कित्ता आउँछ। लगानीकर्ताहरू 24-25 लाख पुगिसके, कतिजनालाई बाँड्नु के होइन। त्यस कारणले गर्दा चाहिँ अब ठुलो आइपिओ आइरहेको छैन, सानो सानो कित्ता भएको हुनाले चाहिँ सबै लगानीकर्ताहरूलाई बाँड्दा पुग्दैन। र यस कम्पनीको चाहिँ अब आइपिओ एनालाइसिसको भिडियो, यसको वित्तीय अवस्थाहरूको बारेमा चाहिँ मैले भोलि जानकारी दिनेछु। भोलि बिहान चाहिँ आइपिओ खुल्नुभन्दा अगाडि यसको वित्तीय अवस्था, यसको ओपनिङ रेन्ज लगायतका कुराहरूलाई समेटेर चाहिँ मैले भिडियो गराउनेछु। त्यसको लागि प्रतीक्षा गर्नुहोला। र आजको लागि यति नै रहेको थियो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।